Very popular singer.
Bine?
Very popular singer.
यस्तो कपाल हिँड्छन् यार। यहाँनिर चाहिँ चटपटै बन्दैछ कि जस्तो लागिरहेको थियो मलाई, तर होइन रहेछ बर्थडे।
हेलो साथीहरू, नमस्ते सबजनालाई। मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी फ्रम रोमानियादेखि रोमानिया आएको कति, म आएको 9 महिना भइसक्यो। आज चाहिँ हामी फेरि बाहिरतिर यता रङ्गी चङ्गी हेर्नुको लागि बाहिर जाँदैछौँ। नेपाल लाउरे छोडेर आएको, भागेर आएको।
AK-47 नभन्नु यार।
AK-47 होइन साँच्चै, गलिल पो गलिल। ल हाम्रो यस्तो थोत्रो घर छ, थोत्रो घरमा बसिन्छ हामी चाहिँ। थोत्रो घरमा बस्यो फेरि हिरो भएर हिँडिन्छन् फेरि। टी सर्ट कति 2500को, जुत्ता 25,000को।
धेरै चुलुबुलु नगर्नुहोस् है, हामीलाई थाहा छ के।
यहाँ त कार पनि आउँदैछ भन नि अनलाइनमा।
यिनी नोखीराम पुन हो नि, यिनी कहाँको तिमी? सल्यान? सल्यान होइन,
सल्यान हो,
सल्यानको
सल्यानको
आर्मीमा 6 वर्ष जागिर खाएर
इन्डियन आर्मी डन्डी हानेर आएको अरे।
डङ्की हानेर आएको यतातिर रोमानियामा। अनि तिनले तिन महिना चाहिँ यस्तो दुःख पायो कि, तर अहिले चाहिँ कति 1.5 लाख रुपियाँ कमाउने ठाउँमा आएर यिनले काम गर्दैछन्।
कुर्सी मात्रै बस्ने, फेरि केही गर्नु पर्दैन।
झन्डै डिप्रेसनमा गएको यिनी चाहिँ। रोमानियामा यस्तो छ, कति यिनको साथीहरू इलिगल पनि भइसक्यो होइन, कोरिया इलिगल भएर नेपाल जान लागेको।
होइन अनि आफ्नो एकजना भाइ छ यार, खै के नाम हो त्यसको यार,
त्यही भएर नेपाल रोमानियामा आएर साउदी कतारमा जस्तो सुत्दिने, तलब बढाइदियो भन्ने,
छैन गाह्रो छ। अनि ठुलो कुरा गर्ने
ठुलो कुरा गर्ने भने यहाँ उही लोकतिन्छ, नेपालतिर जानुपर्ने हुन्छ।
निकालिदिन्छ।
त्यही भएर सोझो पारामा जे भन्छ हस् हजुर हस् हजुर भन्दै
सोझो पारामा ह्यान्डसम भएर, सोझो पारामा ह्यान्डसम भएर काम गर्ने
त्यसो भन्दै काम गर्नुपर्छ। हामी चाहिँ खतरा गाह्रो काम गर्छौँ, पैसा पनि अरूले भन्दा अलिक धेरै हुन्छ।
आउँछ भनौँ, खतरा आउँछ रे।
यता खान हाम्रो फेरि बबिन म लगाउँछु भाइ।
गऱ्यो
ल हामीले खतरा भिडियो खतरा खतरा बनाइसक्यो भाइ, एकदम ह्यान्डसम छन्। अस्ति मात्र ब्रेकअप भएछ नि तिम्रो, कि भएन रे? फेरि प्याचअप पनि हुनसक्छ सक्न त, तर होस् होइन। यार यिनी बोलेको बोलेको गर्छन् यार, नगर्ने।
सालुट सालुट भनेर देखाउनु न, देखाउनु छ भनेर यार, तपाईँले देखाउनु छ, तपाईँले देखाउनु छ भनेर गरेको।
सालुट भनेको फेरि, सालुट भनेको फेरि, सालुट भनेको नमस्ते हो क्या यो जाँठाहरूलाई। यिनी चाहिँ लास्टै अलिक संस्कारी छन् क्या, रक्सी खासै खान्नन्, त्यो बियरहरू मात्र खान्छन्, अरू खासै खान्नन् रक्सीहरू त,
अनि डेभिड कुन खान्छ यसलाई?
त्यो मात्रै रे। यताको अपार्टमेन्टहरू रियली यति दामी भएको छ, तर यता यो अपार्टमेन्ट चाहिँ एकदमै दामी छ। टक्क यताबाट र बाटो घुमेर बिचमा अपार्टमेन्ट, उताबाट पनि टक्क बाटो। पछि मैले पनि करोड कमाएँ भने काठमाडौँमा यस्तै टाइपको बनाउने विचार गरेको छु। मेरो लक्षण पनि तर त्यस्तै बनाउनलाई चाहिँ सकेँ होइन, म कम मिहिनेत गर्छु, कम पैसा बचाउँछु यार, टक्क यस्तै होस् नि त माया।
What's up guys, what's up, what's up? Hello guys, I want to show you oral cuties girl. ल गाइज, हामी चाहिँ आइसक्यो अहिले। अब 1-2 मिनटमा हामी पुग्छ।
छ कि
अब चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू रोमानियाको डिस्को भनौँ कि लाइभ कन्सर्ट भनौँ कि अब दोहोरी साँझ भनौँ कि सबै कुराहरू छ यहाँ चाहिँ है गाइजहरू। हेर्दै जाउँ के के छ त यहाँनिर, के के छ। Let's go guys, let's go, let's go, let's go. यस्तो खुलेर जिन्दगी छ होइन रोमानियनहरू।
¿Crees que tú y yo podemos bailar un poco? Si tú,
यो चाहिँ होइन गाडी है, गाडी छ है, गाडी छ पर भित्र होटेल छ गाइज, होटेल।
Tu elegancia.
यहाँ चाहिँ हाम्रो करीहरू सङ्ग्रह गरिरहेको छ हाम्रो नेपाली केटाहरू।
Hello guys, I want to show you, let's continue होइन। बबाल भिड छ यहाँनिर। सायद चटपटै बन्दैछ कि जस्तो लागिरहेको थियो मलाई, तर होइन रहेछ। कटिङ अब पास, बडा पास कटिङ म्यान, बडा पास। बबाल पास हानिन्छ त यार, यसले त बबाल पास कटिङ हानिदिन्छ त यार यसले त।
नेपाल दाइ रहेछ यार।
नेपाली दाइ हो। हाम्रो नेपाली केटाहरू हिँड्दैछ यी, फेरि नेपालीको पारा दिइहाल्छ होइन, जुनमा हिँडिन्छ है। परीहरू, यी परीहरू, परी
रोमनियन परिवार
रोमानियन परीहरू। ए संसारमा भात नखाएर बाँच्ने कोही मान्छेहरू छ भने त्यो मान्छेहरू युरोपमा छ,
युरोपको हो त्यो।
युरोपको रोमानियामा रहेछ। यिनीहरू चाहिँ पाउरोटी र आइसक्रिम खाएरै बाँचिन्छ।
हामीलाई त चाहिन्छ यत्रो चामल
ए परीहरू है, उनीहरू चाहिँ परीहरू रोमानियाको।
बुच्चीहरू यता बुच्चीहरू।
हेलो बुना, देखेको यस्तो हेलो पाइन्छ। ए देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ रुख नै रातो छ, हरियो पनि छ, रातो पनि छ, पिङ्की पिङ्की पनि छ होइन, सब कुछ छ यहाँनिर, सब कुछ छ। फाइनली गाइज हामी चाहिँ आइपुग्यौँ। कहाँ आइपुग्यौँ भनेपछि हाम्रो लाइभ कन्सर्ट भएको ठाउँ आइपुग्यौँ। तर कन्सर्ट त अहिले स्टार्ट नै भएको छैन जस्तो छ, जस्ट भिडियो देखाइरहेको छ होइन। अब चाहिँ केही नयाँ देखाउँ भनेको तपाईँहरूलाई अझ स्टार्टै भएको छैन रहेछ। ल अहिले स्टार्ट हुन्छ, तपाईँहरूसँग उपस्थित हुनेछु। Let's see guys, उहाँहरू चाहिँ अहिले पानी मात्र पिएर बस्नु भइरहेको छ। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सेक्युरिटी गार्ड। यहाँ चाहिँ रमाइलो छ, बबाल छ, बबाल होइन, बबालै भइरहेछ अहिले चाहिँ होइन। यस्तो डेटिङहरू चलिरहेछ यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो डेटिङ चलिरहेछ। डेटिङहरू चाहिँ बबाल छ यहाँनिर। यस्तो परीहरू छ, देखेको देखेको, यस्तो डेटिङ चलिरहेछ यहाँनिर चाहिँ, यस्तो डेटिङहरू चलिरहेको छ टक्क होइन, बबाल बबाल भइरहेछ। मलाई चाहिँ केटीहरूले हाई गरिदिरहेछ, किन हो? टक्क स्कुल पढ्न गएको जसरी लाइक त्यो हुन्छ नि पुसमासको जाडोमा स्कुलमा बेन्चहरू बाहिर लिएर घाममा पढ्ने चलन छ, त्यस्तै तरिकाले मिलेर बस्नुभएको छ उहाँहरू। त्यसरी नै बसेर पिउनु भइरहेको छ, इन्जोय गर्नु भइरहेको छ होइन अहिलेलाई। यस्तो बुढाबुढी पनि आउनुभएको छ यहाँनिर है कन्सर्टहरू हेर्न। यस्तो बबाल बबालहरू केटीहरू पनि आउनुभएको, यस्तो यहाँनिर हुनुहुन्छ हाम्रो परीहरू। Let's see, I will show you. Let's see. Ooh. See something new. चाहिँ होइन, टक्क मिलेर बसेर पिउनु भइरहेको छ उहाँहरू। हाई, नमस्ते। ल मैले त गुड आफ्टरनुन भन्नु पो भन्दैछु त, गुड इभिनिङ भन्नु। तपाईँहरूलाई लागिरहेको होला यो टोइलेट होला, बाथरुम होला, नाइ होइन, यो चाहिँ गाडी भएको होटेल हो, यो चाहिँ होटेल हो, हेर्न सक्नुहुन्छ।
मलाई त केटाहरूले एक्लै पारेर गयो त, कता चाहिँ गयो मेरो केटाहरू, म त एक्लै भएँ त, मलाई त डर लाग्न थालिसक्यो त। कता चाहिँ गयो मेरो साथीहरू, मेरो मित्रहरू चाहिँ कहाँ गयो भन्ने हो, एक्लै भयो नि त अनि।
हामीलाई
यता आउनु त, अगाडि जाऊ कि।
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने काल
उहाँ चाहिँ हुनुहुन्छ गायक श्याम राणा।
पूर्ण राई
यस्तो कपाल हिँड्छ नि यार, मन चसक्क हुन्छ, के गर्नु यार। डेटिङ चाहिँ बबाल चल्छ यहाँनिर चाहिँ, म तपाईँहरूलाई देखाउँछु है त। डेटिङ चाहिँ डेटिङ चलिरहेको छ यतातिर चाहिँ। यतातिर चाहिँ बियर सियर रक्सी सक्सी होइन, के के हो के के सबै कुराहरू चलिरहेछ होइन। बबाल भ्यू छ होइन त, बबाल नाइट भ्यू छ होइन, बबाल। उहाँ हुनुहुन्छ एके भाला, मिस्टर भाला।
लजाएर पुरा उता उता फरेर हुन्छन्। उता भाला हुनुहुन्छ, भाला उहाँलाई जिस्कान रोकिदिनु पनि सक्नुहुन्छ है फेरि।
उहाँ हुनुहुन्छ आज चट्ट लाएर फर्मल सर्ट।
यहाँ ल फुल हेर फुलक्या
फुल क्या
कहाँ जाने हो?
कस्तो दामी यार।
यार।
त्यहाँको चाहिँ
अब चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु रोमानियामा बालबच्चाहरूलाई चाहिँ कसरी खुसी पारिन्छ, कसरी उनीहरूलाई हुर्काइन्छ, रमाउनको लागि छोडिन्छ। देख्न सक्नुहुन्छ तपाईँहरू यति बेला अहिले हाम्रो घडीमा 8-9 बजिसक्यो होला मेबी। र यति बेलासम्म पनि बच्चा बच्चीहरूलाई यसरी खेल्न छोडिदिएको छ, यसरी रमाउन दिएको छ, किनकि आज स्याटरडे हो। स्याटरडे र सन्डे चाहिँ यहाँ छुट्टी हुन्छ, होलिडे। सो यहाँ चाहिँ बच्चा बच्चीहरूलाई रमाउनलाई मजाले फ्रिडम छोडिन्छ, फ्रिडम फ्रिडम। यहाँ चाहिँ let's go let's go let's go let's go. उहाँ चाहिँ हुनुहुन्छ रुना, उहाँ हुनुहुन्छ 1 लाखको मालिक, गोप्रोको मालिक
मै मालिक फेरि, उता फेरि मेरो म्यानेजर
मिस्टर ललित सिंह धामी।
कहानी भन्नु यार फेरि।
यहाँ चाहिँ बुढाबुढीको माया, लभ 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 यस्तो। अब चाहिँ हामी हेर्नेछौँ,
Atât de mult mă ajută, e orice
अब चाहिँ हामी हेर्नेछौँ live concert. Let's see guys.
e tot ce am. Când se uită ea, cobor, doar să mă acoperi, doar să mă ating.
म चाहिँ अलि अघि जान प्रयास गर्दैछु, तर यहाँ माहौलै छैन गाइस, माहौलै छैन।
Ce mă vis sau vrei să rămâi? 2, 3 și... Hai, hai, stai lângă mine, hai, stai, te rog.
Hi,
Hai, hai, stai lângă mine. Sunt rocker ca voi, bine?
very popular singer, very popular singer, yeah, very popular singer. म चाहिँ अब फर्कन लागेको। यस्तो दामी फुलहरू छ यहाँनिर है, यस्तो राम्रो छ। यत्रो राति भइसक्यो, यिनीहरू यति इन्जोय गरेर बसेको छ। हेर्नु यस्तो बुढाबुढीको माया छ है, बबाल बबाल छ बजार।
ए उतै लगेर राखिदिएछ माछाले
अब एकदमै यहाँको भाषा पनि बुझ्दैन, हामीलाई एकदमै मजा लागेन।
अनि त्यो के अरे नन पार्किङमा राखेको होइन।
त्यही भएर अब हामी चाहिँ अब यो पार्कबाट निस्क्यौँ। अब हाम्रो भनेको बेस्ट भनेको हाम्रो एउटा पुल छ, हामी त्यो पुलमा गएर बस्छौँ, चिसो चिसो खान्छौँ, केटाहरू रक्सी सक्सी खान्छ।
फुल छ सुख दुःख भेटाउने भनेको हाम्रो सुख दुःखको साथी।
अब आज हाम्रो छुट्टी हो, म खासै भ्लग बनाउन पाउँदैन। अनि नेपालमा खतरा घुम्थेँ, घुम्न मन लाग्थ्यो मलाई चाहिँ, खासै मसँग पैसा थिएन, त्यही भएर म घुम्न पाएन। विदेश आएँ, मसँग झन् टाइमै भएन। अब जस्तो भए पनि मलाई सेयर सब्सक्राइब गर्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हवस् त, बाई बाई।